दर्शक महानुभावहरू, सर्वप्रथम यहाँ सबैलाई नमस्कार। म तेजबहादुर परियार। आज हामी 2082 साल 10 महिना 28 गतेका दिन आज हामी तुलसीपुरको BP 14 देखि थोरै पूर्व दक्षिण साइडमा रहेको रिध्दी सिध्दी गोल्ड एन्ड सिल्भर प्यालेसमा आइसकेका छौँ। आजको दिनमा विशेष दिन रहेको छ यो रिध्दी सिध्दी गोल्ड एन्ड सिल्भर प्यालेसको। आजको दिनसम्म उद्घाटन कार्यक्रम रहेको छ। हुन त यो पुरानै पसल हो र समयको माग अनुसार यसलाई फड्को मार्नुपर्छ भन्ने हिसाबले गर्दाखेरि होला हाम्रो प्रोप्राइटर मिनराज ओलीजीले नयाँ व्यवस्थापनको साथमा चाहिँ यसलाई व्यवस्थित तरिकाले अगाडि बढाउनको लागि चाहिँ बनाएर अगाडि चाहिँ सरिक भइसक्नु भएको छ। एकचोटि यो दृश्य म देखाउन चाहन्छु। यो दृश्य देखिराख्नु भएको छ। आज झिलिमिली रहेको छ यो पसल, अत्यन्त राम्रो सुन्दर रहेको छ। यहाँ कर्मचारीहरू पनि निकै व्यवस्थित तरिकाले, सभ्य तरिकाले, स्ट्यान्डर्ड तरिकाले चाहिँ अडिनु भएको छ र आउने ग्राहकहरूलाई पनि धेरै राम्रो तरिकाले चाहिँ अनुशासित तरिकाले चाहिँ सेवा दिने प्रयत्नमा चाहिँ हुनुहुन्छ। र यसै क्रममा म आज उद्घाटनको दिनमा यस पसलका प्रोप्राइटर मिनराज ओलीसँग प्रत्यक्ष रूपमा भेटघाट भएको छु। आज यसै विषयमा कुराकानी गर्न चाहन्छु। सबैभन्दा पहिला नमस्कार अनि स्वागत छ है यहाँलाई।
नमस्ते तेजबहादुर।
आराम हुनुहुन्छ?
ठिक छ, एकदम ठिकै छ।
अनि आज उद्घाटन रहेछ, अनि कसले उद्घाटन गर्दैछ यहाँ?
आज तुलसीपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष विनोद केसी र दाङ सञ्चालित व्यवसायी सङ्घका अध्यक्ष हरिकृष्ण विक दुवैजना संयुक्त रूपमा रिबन काट्ने कार्यक्रम रहेको छ।
हजुर। ए, अनि अहिले 11 बजेतिर भन्ने कुरा भएको थियो।
ठ्याक्कै आज कस्तो छ भन्दाखेरि 11 बजेपछि झन्डै 0.75 घन्टाको टाइम त्यो सायद जुरेको छ।
हजुर।
11 बजे ठ्याक्कै काट्ने कार्यक्रम रहेको छ।
ए, अनि योभन्दा अगाडि पनि थियो तुलसीपुरमा नाम चलेकै पसल हो रिध्दी सिध्दी गोल्ड एन्ड सिल्भर प्यालेस भनिसकेपछि अरू पसलहरूभन्दा पनि चलेको पसल, चर्चित पसल, राम्रो हुँदा हुँदै पनि यहाँलाई चाहिँ के कारणले चाहिँ यहाँले अलिकति यसलाई फराकिलो बनाउनु पर्छ, अरूभन्दा बेग्लै बनाउनु पर्छ भन्ने किसिमले यो चाहिँ कस्तो किसिमको सोच आएर फेरि यो बनाउनु पर्छ भन्नेतिर लाग्नुभयो तपाईँ?
झन्डै यो ग्राहकहरूको माग अनुसारको यहाँले भने जस्तै झन्डै 17 वर्ष भयो मैले यो पेसामा आबद्ध भएको। यो 17 वर्षको बिचमा ग्राहकहरू अत्यन्त भिड पनि भएको अवस्था, त्यसलाई पनि अलिक व्यवस्थित गरेर ल्याइदिनुपर्छ कि भन्ने उद्देश्यले म झन्डै 22वटा देशको भ्रमण गरिसकेको कन्डिसन र त्यहाँका त्यो 22वटा देश जाँदै गर्दा त्यहाँका गोल्ड सपहरूमा अनि पस्दाखेरि चाहिँ यो अलिक व्यवस्थित गर्नुपर्छ कि भन्ने उद्देश्यको साथ त्यो एउटा सोच भयो र त्यसलाई सोचलाई कमसेकम नेपालमा पनि एक प्रकारको गर्न सक्ने सम्भावित कुराहरूमा गरौँ न भन्ने सोच भएर यो झन् 2.5 महिनादेखि नयाँ डेकोरेसन सुरु गरेँ र अहिले व्यवस्था पनि सबै हाम्रो यो बिलिङ पनि कम्प्युटर बिलिङ हुँदैछ। त्यसपछि चाहिँ यो के भन्छ, यो बिल काट्नुपर्ने, यसलाई क्यालकुलेटर हानिराख्नुपर्ने कन्डिसन हुँदैन।
हजुर हजुर।
त्यसबाट पनि हामीले अलिक व्यवस्थित गर्ने उद्देश्यले अगाडि बढेका हौँ।
भनेपछि रिध्दी सिध्दी गोल्ड एन्ड सिल्भर प्यालेसमा जति पनि सेवाग्राहीहरू आउनुहुन्छ अन्तर्राष्ट्रिय स्तरको सेवा लगभग लगभग पाउन पाउन खोज्नुहुन्छ भन्ने खालको चाहिँ सेवा सुविधा दिन खोज्नु भएको छ कि?
एकदमै मैले सकेसम्म यो नेपालमै नभएको सेवा सुविधा दिने प्रयत्न गरिरहेको छु।
हजुर।
सम्भवतः अहिले पनि त्यो नेपालमै नभएको प्रविधिबाटै मैले काम गरिरहेको कन्डिसन चाहिँ हो।
ए, भनेपछि तुलसीपुरमा यो पहिलो होला।
होइन, तुलसीपुरमा त पहिलो हो नि, होइन?
हजुर
यो तुलसीपुर मात्रै नभएर म नेपालकै नमुनाको रूपमा बनाउने उद्देश्यले म यो झन् यो विदेश भ्रमण वर्षमा दुईचोटि तिनचोटि गरिराखेको छु।
हजुर हजुर हजुर
अस्ति मात्रै बेलायत गएर पनि झन्डै एक महिना बसेँ म होइन।
हजुर।
त्यो बेलायतको भ्रमणले पनि मलाई के देखायो भने मेरो अरू लक्ष्य केही पनि थिएन, खालि एउटा पसललाई मोडिफाई गर्ने र ग्राहकलाई कसरी सेवा दिने भन्ने उद्देश्यले मेरो एक महिनाको बसाइले पनि मलाई चाहिँ प्लस भयो।
हजुर।
त्यहाँको सबै मेरो एकदम आत्मीय मित्र पवित्र केसी पनि उहाँ एउटा गोल्ड सप छ उहाँ नै बेलायतमै छ, अनि उहाँकै सहयोगले पनि त्यो ठाउँ घुम्न मलाई अलिक सहज भयो र नयाँ गर्ने उद्देश्य बनेको हो।
ए, जस्तो कि तुलसीपुरमा अन्य पसलहरू पनि छन् होइन, ती पसलहरूभन्दा रिध्दी सिध्दी गोल्ड एन्ड सिल्भर प्यालेस प्रणालीमा चाहिँ के के भिन्दै कुराहरू छन् है भन्ने खालको नयाँपन दिएर अगाडि बढ्नु भएको छ यहाँ, यो नयाँपन छ है भन्ने खालको केही छ त्यस्तो?
पक्कै पनि। अब एउटा कुरा त के हो भने यो जुन पसल छ मेरो कोही कसैसँग ग्रुपमा छैन, सिङ्गल मेरो एउटा सिङ्गल छु र म पछि डिसिजन गर्नु पऱ्यो भने पनि मैले सिङ्गल डिसिजन गर्नुपर्ने हुन्छ र मेरो अब यदि म नभएको खण्डमा मेरो सालोले सबै डिसिजन गर्छ।
हजुर।
त्यस कारण ग्राहकहरूलाई सुन बेच्दा होस् या सुन किन्दा होस् होइन, कुनै बिल हराएको कुरा होस् या कुनै कुरा ढिलोबाट त्यो पर्खिनुहोस् भन्ने कन्डिसन छैन। सेवा सुविधा सकिएसम्म छिटो र छरितो दिने उद्देश्यले पनि अब बिलिङ सिस्टम पनि फरक ढङ्गले गराएको छु।
हजुर।
यसमा अब समयको माग अनुसारको एउटा सुन चेक जाँच गर्ने एउटा टन्च मिसन हो नि त, मैले आज होइन 76 सालमै मैले भित्राएको थिएँ यो सब टन्च मिसन।
हजुर।
आज चाहिँ तल्लो घरमै राखिरहेको थिएँ, त्यो कालीगढ मात्रै त्यसलाई चेक जाँच गर्ने उद्देश्यले लिएको थिएँ। अब समयको माग अनुसार अहिले पनि ग्राहकलाई पनि सुनको प्योरिटी के हो त भन्ने उद्देश्यले चाहिँ त्यो बनाउने हेतुले हामीले मेसिन पनि स्थापित गरेका छौँ। त्यहाँ पनि देख्न सक्नुहुन्छ यहाँले।
हजुर।
त्यहाँ पनि एउटा इन्डियाबाट नै कर्मचारी त्यसको गर्न आएको छ प्योरिटी चेक गर्न र त्यसको क्वालिटी के कस्तो हो, कति छ भनेर देख्न सक्नुहुन्छ। एवं प्रकारले म आफूले नयाँ सोच नयाँ जागरणका साथ अगाडि बढ्न चाहन्छु।
जस्तो अब अन्तिममा चाहिँ तपाईँले हामीले यो दृश्य देख्दाखेरि भयङ्कर लगानी लगाएको होला जस्तो पनि लाग्छ कि होइन? अब त्यो लगानी पुनर्स्थापन फेरि गर्दै हुनुहुन्छ होइन, समुद्घाटन गर्दै हुनुहुन्छ, समग्रमा यो लगानी चाहिँ कतिसम्म लाग्यो होला, एउटा आँकडा चाहिँ भन्न मिल्छ भने?
के ल्याउनु होइन, मिल्छ, मजासँग मिल्छ। अहिले पनि गजब क्वेसन सोध्नुभयो। खासमा के हो भने अब यो बनाउँदाको खर्च सोध्नु भएको हो या यसमा इन्भेस्टमेन्ट के छ भनेर सोध्नुभएको हो होइन। अब खर्च भने मेरो यो सबै अहिले इन्डियाको दिल्लीबाट मिस्त्रीहरू त्यहाँको आर्किटेक्चरहरूले ल्याएर बनाएको जुन 2.5 महिना 70-71 दिनमा मेरो सम्पन्न भयो।
हजुर। हजुर। हजुर।
लगानीको कुरा गर्नुहुन्छ भने अब हामीले ब्याङ्क के भन्छ यो एउटा के भन्दाखेरि
भन्नु न।
यो चाहिँ सुनको शुद्धता मापन गर्नको लागि टन्च मेसिन।
होइन। तपाईँ भन्नुहोस्, म पे गर्छु नि। नेपाल त
सुनको शुद्धता नापिसकेपछि चाहिँ यसरी यो रिपोर्ट आउने गर्छ।
बाबु अघिको अलिक थोरै नयाँ प्रविधि हुनु।
स्टार्ट।
अब ब्याङ्क ग्लोबल आइएम ब्याङ्क तुलसीपुर शाखाले अलिक ठुलो मोटो लगानी गरेको कन्डिसन हो, भन्नाले लगानी मलाई लगानी गरेको कन्डिसन हो। त्यस कारण साथ एकदमै ब्याङ्कले साथ दिएको कन्डिसन भयो। झन्डै यो अहिले सबै गरेर 25 करोडभन्दा माथिको लगानीले हामीले यो सञ्चालन गरेका छौँ।
ए हजुर।
र प्रविधिका कुरा गर्नुहुन्छ भने टन्च मेसिनको बारेमा मैले भनिसकेँ। एउटा कुनै चिज यो स्क्यान गरेर बिलहरूको क्यालकुलेटर हानिराख्नु पर्दैन। अब हामी कहाँ आउनुभयो भने खै यो एउटा क्यालकुलेटर देखाऊ नानु, क्यालकुलेटर देऊ, एउटा कुनै सामान फर इक्जाम्पल
ए हजुर।
एउटा कुनै सामान हाल्नु परेको छैन, रानी यो यसको यो बारकोड हुन्छ होइन।
हजुर हजुर हजुर।
अब यसलाई क्यालकुलेटर हान्नु 0 पोइन्ट भनेर यसरी हानिराख्नु पर्दैन क्यालकुलेटर, यसलाई सिधै स्क्यानिङ गरेर भाइ, स्क्यानिङ गरेर यसको रेट के हो आजको सबै आएर सेल्नु भयो भने यो चाहिँ ग्राहकहरूलाई एकदमै छिटो र छरितोको हिसाबले यो स्क्यानिङ भयो।
ए हजुर, छिटो छिटो।
अब यसको
यसमा रेट देखाउँछ आजको। अनि त्यसपछि वेट चाहिँ 0 पोइन्ट ग्राममा चाहिँ 0.480, लालमा चाहिँ 4 लाल 1 पोइन्ट यस्तो भयो। प्योरिटी 24%, 24 क्यारेट।
24 क्यारेट,
अनि मेकिङ चार्जहरूको अब यसमा 1000 लेख्यो। अनि वेस्टेज चाहिँ 0.175 हालेपछि लास्टमा सिधै यसको टोटल अमाउन्ट विथ ट्याक्स सहित 11,200 रुपियाँ यसको टोटल प्राइस हुन्छ।
यो चाहिँ एमाउन्ट मात्रै देखाउँछ कि यो सहित यति आना भयो, यति वेट भयो, अनि वेट सँगसँगै पैसा पनि देखाउँछ।
यसको वेट यति आना भयो, मैले भनिसकेँ हजुर। यो यसको ग्राम पनि वेट देखाउने भयो एउटा त होइन, यो ग्राम पनि वेट देखाउने भयो, त्यसपछि यसको लालो पनि देखाउने भयो है, त्यसपछि यसको गेला र जर्दी पनि देखाउने भयो, त्यसपछि ट्याक्स पनि लग्जरी ट्याक्स नेपाल सरकारले तिर्नु पर्ने ट्याक्स पनि देखाउने भयो।
हजुर हजुर। ए
अनि ट्याक्स चाहिँ टोटल बिल यसमा आयो भने अब हजुरको यसको एमाउन्ट हुन आयो 11,200 रुपियाँ 73 पैसा हुन आयो भनेदेखि अब यसलाई क्यालकुलेटर हानेर जसरी ढिलो एउटा क्यालकुलेटर हान्दाखेरि हामीले यो खर्चिलोबाट हामी एकदमै बचत गर्ने उद्देश्यले र यो ग्राहकलाई पनि कहीँ कतैबाट मिस्टेक नहुने हिसाबले यो स्क्यानिङ गर्ने अनि यसको विवरण, नाम अनि वेट सबै यसमा देखाउने भएको भएर यो एउटा नयाँ प्रवृत्ति मलाई लाग्छ यो नेपालकै थिएन होइन, यो नेपालको यो पहिलो प्रवृत्ति होला यो होइन।
भनेपछि सम्पूर्ण बिल यसैमा हुन्छ। समय खर्चिलो हुन्थ्यो। हजुर
त्यसकारण सुन पसलको कुरा गर्नुभयो, अब सुपर मार्केटमा छ नि होइन, त्यो सुपर मार्केट सुन पसलको कुरा गर्नुहुन्छ भने मैले देखेको छैन।
हजुर।
काठमाडौँ, पोखरा, चितवन ठुला ठुला सहरहरू पनि म घुम्ने कामहरू परिराखेको हुन्छ।
भनेपछि नेपालभरिमै उदाहरणीय पसलको रूपमा रिद्धि सिद्धि गोल्ड एन्ड सिल्भर प्यालेसलाई लिन सकिन्छ, त्यो पनि तुलसीपुरको।
नेपालभरिमै उता एकदम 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 तुलसीपुरको उसमा बसेर नेपालकै यो प्रवृत्तिको सवालमा चाहिँ हामी अलि अगाडि छौँ जस्तो लाग्छ।
हजुर
त्यसो भएको हुनाले सम्पूर्ण ग्राहकहरूलाई अब जति हिजो भिडभाड हुन्थ्यो त्यो भिडभाड पनि कम गर्ने उद्देश्यले एक त डेकोरेसन गर्दा पनि मैले स्पेस धेरै बढाएको कन्डिसन छ अहिले होइन।
हजुर हजुर।
अर्कोतिर हेर्नुहुन्छ भने हामी एक ठाउँमा सेल्स गर्ने बहिनीहरू हुन्छ अनि त्यसको बिलिङ एक ठाउँमा हुन्छ होइन, अनि यसको कति पैसा भयो भने सोद्धाखेरि यसको त आउने भइहाल्यो होइन।
ए ए हजुर।
त्यसकारण पनि यो चाहिँ एकदमै नयाँ प्रविधिबाट हामीले सञ्चालन गर्दै आएका छौँ।
ल ठिक छ, अब व्यस्त समयको बावजुद पनि हामीलाई छोटो समय दिनुभयो, त्यसको लागि हजुरप्रति आभार रहँदै अन्त्यमा के छ भने भनिदिनुहोस् न त छुट्टिन्छ।
एकदमै यहाँहरूको साथ सहयोगले नै हामी अगाडि बढ्ने हो। विशेष गरी तुलसीपुर भ्याउका भाइ तेजबहादुर परिवारलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो तुलसीपुरवासी, दाङवासी, नेपालवासी जहाँ पनि रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूमा कमसेकम रिध्दी सिध्दी गोल्ड एन्ड सिल्भर प्यालेस प्रालीमा एकपल्ट आएर यहाँको सल्लाह सुझावको पनि म अपेक्षा गर्न चाहन्छु। र हाम्रो 3 ठाउँमा यसको शाखाहरू अहिलेसम्म 3 ठाउँमा भएको छ। एउटा त यहाँबाट झन्डै झन्डै 50 मिटर तल मात्रै छ, त्यहाँ चाहिँ विशेष गरी यो सिल्भर डायमन्डको आइटमहरू राख्ने गरेका छौँ। र अर्को घोराही उपमहानगरपालिकाको नारायणपुरमा पनि एउटा त्यो विगत 7-8 वर्ष 10 वर्षदेखि हामी त्यो सञ्चालन गरिआएका छौँ। र यसलाई यो प्रविधिबाट आज केही गर्न सकियो भने शाखाहरू विस्तार गर्ने क्रममा चाहिँ छौँ। धन्यवाद।
हस् त, छुट्टी, नमस्ते।